Hello everyone, good morning from Greece. Morning. यति बेला हामी चाहिँ म्यानोलोटा सिटीतिर जाँदैछौँ। सानो डकुमेन्टको कामले गर्दाखेरि मसँग हुनुहुन्छ दाईहरू। गाडी आइसकेपछि हामी म्यानोलोटा सिटीतिर लाग्छौँ है। ग्रिस आएको 2 महिना बितिसक्यो। 2 महिना बितिसकेपछि बल्ल आज हामी अकाउन्ट खोलाउँदैछौँ। चार पाँचजना केटाहरूको पहिला भइसक्यो, हाम्रो चाहिँ बल्ल आज चार पाँचजनाको आज पालो आइरहेको छ। अब आज म्यानोलोटा सिटीतिर गइन्छ, यसो घुमघाम पनि हुने भयो, काम पनि बन्छ। गाडी आउँदैछ, गाडी आइसकेपछि म्यानोलोटा सिटी हेर्नुपर्छ है त। आज ग्रिसको बारेमा केही भन्दैन नि त नयाँ आउने केटाहरूलाई, केही जानकारी महत्त्वपूर्ण?
अब ग्रिसमा आउने साथीहरूलाई अब के भन्नु, अहिले सिजन छ, अहिले चाहिँ काम हुन्छ, 3 महिना पछाडि काम हुन्न फेरि।
विचार गरेर।
गाह्रो छ साथी हो। अहिले यहाँ जाडो जाडै छ। हाम्रो ब्याङ्क एकाउन्ट खोल्नको लागि ब्याङ्क जाँदैछौँ। आउनु त आउनु, अब नआउनु पनि भन्न सकिन्न, जसै पैसा फसिरह होला होइन।
त्यो त त्यही हो।
अब एप्लाई गर्नेहरूलाई चाहिँ अलिक बुझेर आउनु होला, किनकि नफस्नु होला। हामी जसरी फसेछौँ तपाईँहरू नफस्नु होला।
दलेहरूले कस्तो लुट्छन् होइन, यहाँ पनि छुट्टै दले छ।
यहाँ पनि लुट्ने हो, नेपालमा पनि लुट्ने हो। हामी त लुटिया लुट्टै छौँ, अब तपाईँहरू नलुटिने होला भन्न चाहन्छु।
म त बारम्बार भनिराखेको छु, यो एग्रिकल्चरमा भन्दा अरू अदर्स काममा चाहिँ आइज भन्छु म त, हो कि होइन? त्यही हो, यो एग्रिकल्चरमा आउँदा चाहिँ सोचे जस्तो केही पनि छैन यहाँ, त्यही हो। यो चाहिँ महत्त्वपूर्ण जानकारी तपाईँहरूको लागि।
प्लेन आउँदै
यही हो कि मैले पहिला बाइक भन्थेँ नि, ग्रिसमा पड्काउने बाइक यस्तो पड्किन्छ नि, यो बाइक खतरा पड्किन्छ क्या, यो खतरा पावरफुल हुन्छ। हाम्रो चाहिँ गाडी आइसक्यो है जस्तो लाग्यो मलाई, गाडी आइसक्यो। अब गाडी टक्क गइन्छ हामी। यही हो गाडी चाहिँ, गाडी आइसक्यो। यही हो गाडी।
कालिमेरा।
कालिमेरा, कालिमेरा, कालिमेरा भनेको गुड मर्निङ टाइपको हो कि।
कुन भाइ आइदिनु हो?
दीपक दाई, 16 लाख तिरेर आएर यतिको गाडी अन्त चढ्नु पऱ्यो होइन?
यस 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 हो। ठिकै नि।
यति गाडी अन्त चढ्नु पऱ्यो टक्क लाएर। केटाहरू यता बसिरहनु भएको छ दाई, यता दीपक दाई, मनोज सोल्टी ह्यान्डसम भएर बसिरहेको छन् है।
हेलो।
यो ग्रिसमा चाहिँ कस्तो हुन्छ भन्दा, यो हुन्छ नि त, हामी एप्लाई गर्दाखेरि हाम्रो एउटा दलले नेपालमा हुन्छ, हामीलाई रिसिभ गरिसकेपछि चाहिँ हाम्रो पहिलाको कामहरू चाहिँ ग्रिसबाट अलरेडी एउटाले गरिरहेको हुन्छ, भिजाहरू यताउति अरूको कामको लागि कार्डको यताउता। अरू नेपालको दलेले त छुट्टै छँदैछ, यहाँ पनि हामीलाई लिड गर्ने यताउति लाने यहाँको दलेले भयो। तर लुट्न चाहिँ यहाँको र उहाँले गर्दाखेरि दह्रो लुटेर हुन्छ। नेपालमा दलेहरूले एउटा भन्छ, यहाँ आएर यहाँको दलेले एउटा भन्छ, लुट्नुसम्म लुटिरहेको छ नि यहाँ चाहिँ। एउटा लुटेरै हो कि यो, अब लुटेराको साथी हो है, गाडीमा हामीलाई हालेर ल्याएर हिँडेछ। अब के के गराउँछ हेर्दै जाऊँ न। यो चाहिँ भाद्रा सिटी हो कि, यो चाहिँ भाद्रा हो।
ठिकै छ, कसो छ? आज एउटा
यस्तो हुन्छ यो यहाँको ठुलो बजारहरू छैन, सानो सानो बजारहरू मात्रै छ, लिमिटेड टाइपमा यो भाद्रा। भर्खर आइयो, हामी गाडीबाट झरिसक्यो। म्यानुअल सिटी हो यो। के छ भाइ, हाम्रो दिल्लीमा भेटेको भाइलाई आज बल्ल भेटियो, धेरै खुसी लाग्यो।
खुसी लाग्यो। अब ब्याङ्क कार्ड खुल्दै हो, छिटो छिटो काम भइदियो।
छिटो छिटो काम भइदियो। फाइनली बल्ल ब्याङ्कको काम सकियो। आज चाहिँ खासै एक्सपेन्सिभवाला चाहिँ भएन, किनकि अब भित्र ब्याङ्कभित्र काम भयो, काम सकाउँदा बित्तिकै बाहिर निस्केको, फेरि गाडी आउँदैछ भनेर भनिरहेको छ। के को साली हो यस्तो कडा छ त। अनि गाडी आउँदैछ भन्दैछ, त्यही भएर खासै घुम्न पनि पाइएन। अब यतिकै भयो। म त एकछिन गाडी ढिला आएछ भने मजाले घुम्नु पर्ला भनेर भनेको, अब घुम्न पाइएन। गाडी आइसकेछ, आइसक्यो, अब जानुपर्छ। यस्तो छ यहाँ चाहिँ युरोपतिरको माहौल त्यस्तै छ। अरू नेपालतिर चाहिँ चुनावले गर्दाखेरि निकै माहौल तातेको छ अहिले होइन।
ठिक छ। यो यतातिर फेरि मान्छेहरू खासै बाहिर खासै नदेखिने के पुरा होइन, गाडीहरूमा हिँडिरहेको रहेछ। हाम्रो जस्तो हुन्छ नि त बजार एरियामातिर चाहिँ पुरै भिडै भिड टाइपको, त्यस्तो चाहिँ खासै नहुने रहेछ कि। हेर्नु न मेरो पछाडि पुरै गाडीहरू पुरा पार्किङमा बसिरहेको छ, उहाँ कुरेर बसिराखेको रहेछ। उहाँ आइसकेको छ, अब लाग्नुपर्छ, अब रुममा जाने हो, खाना बनाएर खाने हो बल्ल। सबैजना काममा गइरहेको छ। ल यति भन्दै बिदा हुन्छु म त, बाई बाई।